हेलो, गुड मर्निङ, सेवा, नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल अनिता भ्लग्समा। आज म धेरै समय पछाडि फेरि अर्को भिडियो लिएर तपाईँहरूमाझ आइरहेको छु र आज चाहिँ म पूर्व जाँदैछु, पूर्व लक्ष्मीमार्ग। आज चाहिँ मेरो भदैनीको इङ्गेजमेन्ट मगनी छ र आजको भिडियो चाहिँ म मेरो भदैनीको इङ्गेजमेन्टको भिडियो लिएर तपाईँहरूमाझ आइरहेको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त।
आऊ त तिमी बिचमा ट्राई गरौँ।
आउनु माइली, म त सानो छु। म यसो गर्छु कि, बस्छु अनि माइली बस्नु, अनि त्यहाँदेखि अलिअलि थामिँदै बस्नु पर्यो म। अलिक
होइन, बस्नु न। तपाईँ कहाँ बस्नु नि?
म यहीँ बस्नु।
हामी चाहिँ अहिले लक्ष्मीमार्ग आइपुग्यौँ। यहाँ आइपुग्दाखेरि यहाँको अवस्था यस्तो छ। यो टेबलहरू मिलाउने काम भइरहेको छ। यता चाहिँ खानाको तयारी हुँदैछ। यो चाहिँ पुलाउ बसाउनु भएको रहेछ। पुलाउ पाक्दैछ यो। अरू त सबै खाना रेडी भइसकेको छ। ल है साथी हो, पुलाउ पनि रेडी भइसक्यो अब।
जेठी आयो। ए, बल्ल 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 उसले उठायो फोन। पद्माले। र अनि तब अनि कान्छीले अनि मेसेज पठाउनु पर्छ। ल आमाहरू त डिस्चार्ज हुनुभयो, म त भेटेर आएँ भनेपछि झन् आनन्द। अनि माइलीले फेरि मलाई भिडियो कल के गर्यो भने,
ओ दाजु। ए, ओ नमस्कार दाजु, तपाईँ पनि के भ्लगमा रहेछ?
अहिलेको भाउजूले पो आइपुग्नु भयो।
ए, नमस्ते दिदी, नमस्ते।
भैया, भाउजू आउनु।
म अहिले भर्खर भर्खर
होइन,
बात मार्नु खोज्नु भएर अझै बस कि बस भन्नुहुन्छ, लु जान्छु म, ढिलो भइसक्यो भन्दै म चाहिँ अहिले
हुन्छ, म उभिएरै गरेको थिएँ कि यहाँ। यो खुट्टालाई अलिक कसरत गराउँदै गरेको।
अस्ति मास्तिर आउनु नपाएर ऊ
अलि आउनुहुन्छ होला।
ठ्याक्कै आउनुहुन्छ होला भन्ने हामी चाहिँ लास्टमा कमेन्ट मात्रै पो गर्नुभएछ।
कमेन्ट हेर्नुभयो?
कमेन्ट त अब सबै पनि हेरेँ त।
मैले त्यो मात्रै हेरेको छु, त्यहाँदेखि पछाडिको त हेरेकै छुइनँ।
उँभो गएकोसम्म अब ए भरे अपडेट गर्नु भनेको उहाँ हामी झर्दै गरेको छौँ।
ल है, यो चाहिँ हामी सबैजना बेहुलाको प्रतीक्षामा छौँ। हामी सबैजना चोकमा आइपुग्नु भयो अरे भन्ने सुनेर हामी चाहिँ सबै बेहुला हेर्नुलाई एकदम एक्साइटेड भएर निस्केको। यता भित्र नि सबैजना बेहुलाकै प्रतीक्षामा हुनुहुन्छ। ल, अब चाहिँ हाम्रो प्रतीक्षाको घडी सकिए जस्तो छ, ज्वाइँ साहब आइपुग्नु भयो जस्तो छ है साथीहो। हेरौँ हाम्रो नयाँ ज्वाइँ कस्तो हुनुहुन्छ है।
लु, लु, लु। लु, लु, नाना नि लु। लु, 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 बेहुला, बेहुला, बेहुला।
सम्धिज्यूहरू आइपुग्नुभयो। सम्धिज्यूहरूको लागि सबैभन्दा पहिला पानी पिलाउनलाई पानी बाँड्दै हुनुहुन्छ हाम्रो बहिनीले।
क्यामेराम्यान भाइहरू पनि कता देऊ न।
तपाईँहरू भित्र बस्नु, के के भन्छ अब तपाईँहरूले।
सम्धिज्यूहरूलाई भित्र बोलाउने तर्खरमा हाम्रो दादाहरू हुनुहुन्छ। के
यस सोल्टी, हामी त यस्तो यस्तो सोल्टी हो।
त्यो त एकछिन भरि मामालाई भनिहाल नि।
भरि बनाउँछ है। भयो भयो, त्यति हुन्छ हुन्छ क्या, त्यति बिल्कुल न। पात
पैसा पर्दैन।
पर्दैन।
फुल मात्रै राख्नु, जोडी भइहाल्यो।
फुल मात्रै त्यसैमा बोल्नु छ अब यो रक्सी हुँदैन, त्यो पल्लो पक्षमा बोल्दा पनि हुन्छ।
ल होइन, तपाईँहरूलाई तपाईँलाई तपाईँहरूलाई हामी जाने नजाने यस्तै हो, सबैजना। तैपनि अब तपाईँहरूले अब हाम्रो घरमा फुल फुलेको बास्ना चलेछ, बास्ना चलेपछि तपाईँहरूको बास्नाले पछि पछि पछ्याउँदै आइदिनु भयो, तपाईँहरू भमरा बन्नुभयो, हाम्रो घरमा फुल फुलेको छ, तपाईँहरू भमरा भनेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब के भनेर अब हाम्रो यसो गरौँ, अब बेहुला बोलाउँ, बेहुला बोलाउँ, अरू कुरो त के होइन, बेहुला चाहिँ बोलाउँ होइन।
लाइट तपाईँहरूको सल्लाह अनुसार हजुरहरूको फुलबारीको बगैँचामा फुल फुलेको रहेछ। त्यो फुलको सुगन्धलाई पछ्याउँदै हामी
अब यसो फुल फुलेको छ र फुलको बास्ना चाहिँ उहाँहरूको नाकमा पुगेछन्। अनि
आउनु भएको
हाम्रो घरमा फुल फुलेकै हो त?
फुल फुलेकै हो, देखेरै आउनु भएको हो त? बाबाहरूले देखेरै आउनु भएको हो भनेदेखि ठिकै छ। अब
एउटा दिइहाल न, खाओस् बाबा।
मागेर लाने रहेछ, चोरी खाने थियो, माग्न आउँथ्यो, जातिले भयो, थाहा भयो हामीलाई। अब उहाँहरूले पनि हो नै रहेछ, विश्वास मलाई दिएनन्। त्यस कारणबाट तपाईँहरूले चाहिँ अब राखिदिनु पर्ने यो गोली फोर्नु है, अब मुख खोला है, अब मुख फोर्ने है, अब यो गोली भएको छ। अब तपाईँहरूको सातछानाहरू नि बेहुला।
हजुर, सात।
त्यस कारणबाट सातछानाहरूमा चाहिँ बुल्किङ साम्पाङको छोरीचेली बिहा गरेको छ कि छैन पहिला पहिला दाजुभाइहरूले कसैले थाहा छ?
अब अहिले हाम्रोमा चाहिँ त्यस्तो छैन, पहिला चाहिँ बाउबाजेमा थियो भने थाहा भएन, अहिले त्यस्तो छैन।
अब यतातिर फेरि सातछानाहरूसँग चाहिँ बुल्किङहरूको चाहिँ बिहाबारी छ कि छैन पहिला?
छैन अहिलेसम्म।
छैन रहेछ भने पुल थाप्नुपर्छ है।
हजुर।
पुल थापेर पुल भत्काउनुपर्छ र मात्रै कुटुम्बेरी चल्छ है। यति कुरा पनि बुझ्नु। अब हामीले सोधिनौँ, बेसी लानु फसाउनु पर्ने, सिधै भनिहाल्नुभयो, बुझिहाल्यौँ हामीले। त्यस कारणबाट त्यसो भए छैन भने आजबाट तपाईँहरूको कुटुम्बेरी चल्छ है। अब यो पुल भत्काउने है। पुल थाप्नुभयो, माग्नु, अब माग्नु र के राख्नुपर्छ। पुल थाप्नुभयो यसैमा अब चाहिँ रमी पमीहरूले चाहिँ सबैले यो हाम्रो भाषामा चाहिँ अब व्यवहारमा भन्छ, दिनभरमा भन्छ, परिचय हुन्छ भने जस्तै अब यो यसैमा नै अब थप के राख्नु यसैमा। अनि यो पुल भत्कायौँ है त। अब यो आजबाट कुटुम्ब चल्यो है, दोहोरो हुन्छ है। अब त कुटुम्ब चल्छ है। अब पुरा राख्नुपर्छ।
फेरि हेर्दा यस्तो अब यस्तो त अहिलेसम्म त उहाँहरूको त्यस्तो छैन। बा उहाँहरूको अब यस्तो हुन्छ नि त, बा तपाईँहरूको माउलीहरू यताको माउली होइन, केटाहरूको माउली साउली के त सोध्छ कि के पर्छ भनेर थाहा छ कि छैन?
माउलीहरूले
चोखो कुटुम्बै हो,
चोखो कुटुम्ब नै हो नि त।
त्यस्तो केही छैन नि, काइनो लाग्ने
भोलिको दिनमा यस्तो भयो कि भनेर फेरि गुनासो हुन्छ कि हामीलाई।
ए होइन, त्यस्तो
छैन, मावलीमा नपरुन्, बाउपट्टिको मावलीमा नपरुन्, यतातिरको पनि नपरुन्।
थेपा बाजेको पालादेखि नै बुल्टिङ साम्पाङहरूसँग चाहिँ विवाह छैन अहिलेसम्म।
ल भयो, चल है त, चलायौँ है।
अब यो पहिलो कुटुम्ब हजुर।
ल अब यो यसैमा अब किन रक्सी माग्दैन? यसैमा अब चाहिँ अब तपाईँहरूले चाहिँ मगनी गर्नु पर्यो। अब हामी माग्नु आयौँ, तपाईँहरूको छोरीचेली भएर दुई बार रक्सी राख्नु पर्नेमा छ भने राख्नु, छैन भने यसैमा।
हजुर।
यसैमा फुल पनि
मुखमा त हजुर हामी छिर्छौँ हजुर।
फुल पनि राखिदिनु।
है नर्माता त्यति बोल्नु त जानिँदैन, तैपनि हाम्रो घरको फुललाई चाहिँ मन पराइदिनु हुने भमरा चाहिँ उहाँ पर्नु भएछ। अब हाम्रो फुलको नाम चाहिँ के होला नि? सरिना। भरे अर्कै हो र सरिना भन्ने छन् र हाम्रोमा फुलको।
सरिना राई भन्ने हाम्रोमा छ त? सरिना राई भन्ने हाम्रोमा घरमा छ? छ नै।
दापन पठायो भने चाहिँ कुन छोरी हो, म त बिर्सी पनि राखेको।
अब बोलाइदिनु नि त।
लु बोलाइदिनु पऱ्यो। ठाउँ रोजेर कहाँनिर बस्नुपर्ने भन्ने कुरो बुझ्नु पऱ्यो। दाहिने देब्रो।
त्यहीँ हो।
आज त यहाँ हो नि त। आज त उता हो, दाहिने
चेली घरमा
देखा, अब यो पुङ समाउनु आउनु पऱ्यो, यो आमा बोलाउनु पऱ्यो, बाउ पनि हुनु पऱ्यो, बोजू हुनु पऱ्यो।
अब यो चाहिँ पुङ होइन त?
पुङ हो। अब यो हामीले छोरीचेली दियौँ है, तपाईँहरूको छोरीचेली हामीले दिइसक्यौँ है। यो पुङ हो नि, यो मगनी हो।
अहिले पनि एउटा कुरो बाँकी छ। यो पुङ जिम्मा यता दिनुभन्दा त अब यस्तो छ नि त।
यसैमा बोलौँ न।
र यसैमा बोल्नु होइन, बोल्नुभन्दा नि यसो हो, उहाँहरूको काम छैन। अब दुईजनालाई सोध्नु होइन, अब दुईजनालाई सोध्नु, सोधिसकेपछि मात्रै भरे पुङ त उहाँले जिम्मा दिने। ल त अब हाम्रो नानीले उहीँ हुन्छ।
पक्का हो नि त। अस्ट्रेलिया पो गयो भन्छ, उता पनि जान्छ भन्छ, उता पनि पो गयो भन्छ फेरि अहिले।
अनि हाम्रो छोरीले मन पराउने भमरा चाहिँ उही हुन्छ? हो र?
पक्कै हो।
पक्कै हो। कि त्यसो पनि एउटा कुरो पनि हुन्छ, कुनै बल जफ्ती डर धम्कीबाट त होइन नि? होइन, मन मिलेरै हो। भोलि पर्सि के हुन्छ भने, यत्रो बाउमाइतीहरू छन्, ऐश्वर्य गर्ने बेलामा पहिला पहिला पुङ समात्नु लग्यो बाबुआमाले, हामीलाई जबरजस्ती गर्यो, हामीले सोधेनौँ पनि भन्ने गुनासो आउँछ भोलि पर्सि केही तलमाथि भएको खण्डमा। त्यो गुनासो भने पहिला सोध्दैछौँ। ठिकै छ नि, अब बाबुआमाले पञ्जनी गर्दा चाहिँ यसमा राजी खुसी छौँ नि। अनि नानीले पनि अब कसैले के हाम्रो छोरीले मलाई उसले गर्नुपर्छ भनेर डर धम्की त के धम्की त दिएका छैन नि, मन मिलेरै हो। हाम्रो छोरीले मन पराएकै हो। ल, त्यसो भने
भोलिसम्म चाहिँ ठुलै रहन्छ कि भोलि पर्सि त काठको कोइली भएर चाहिँ बाबामा रुँदै पो हिँड्ने हो कि त। अहिलेको जमाना हो। बुहारी उहाँले पनि बुहारीको रूपमा लाने हो कि नोकर चाकर गरेर भाँडै मात्रै दलेको दलेकै पायो भने त मारेर फालेको हो कि, त्यस्तो पनि कहिले हुन्छ। अनि तेरो माइती यस्तो, तेरो रिस्ता यस्तो भनेर चाहिँ टोकाइ नआओस्। तपाईँले रोजेर हेर्नु भएको, उहाँले रोजेर गएको, रोजेर ल्याएको भनेर तपाईँहरूले सोध्नु पर्यो है। किनभने हामीहरूले देउडा ढङ्गमा बोल्दैछौँ, अब राजनीतितिर नजाउँ। त्यो कारणले तपाईँहरूको मन मिलेको छ भने ठिकै छ, हामीले पनि दिने गएको हो, उमेर पुग्या हो, दिने नै हो हामीले। हामीले पर्सुमा पनि मान्छेलाई मारामारी केही बोलेन पनि तपाईँहरूले त्यति काटेको छैन, आउनुभयो, कुरो चलेर हामी दिएको छौँ। त्यस्तै रहोस् पुस्तासम्म।
भोलि पर्सि हुन त मनमा मनमुटाव होला, तलमाथि के होला, तेरो बाबुआमा यस्तो, तेरो बाबुआमा यस्तो भन्ने शब्दहरू चाहिँ यतातिर नआओस् कि कसो है? हो कि होइन भन्नुहोस् यता सबैजना। भोलि पर्सि बाबुआमालाई दोष नआओस्।
यता बोजू हुनुहुन्छ,
बोजू हुनुहुन्छ, गुज्रा भएकोहरू।
बाबु आमाले पनि सोध्नुहोस्, काकाहरूले पनि सोध्नुहोस्, भोलि पर्सि चाहिँ यहाँ यस्तो गर, यस्तो गर भनेर चाहिँ भारी कोसेली बोकेर ल्याउँछ, सबैले बाँडेर खानु पाइन्छ। यो मुखको कोसेली ल्याउँदा रुँदै बस्नु त गाह्रो हुन्छ। त्यो कारण अहिलेको जमाना हो, बेच्ने पो हो कि, त्यो पनि कुरा सोध्नुपर्छ हामीले। उहाँहरू के भन्नुहुन्छ, कलियाहरूले, भेटुङहरूले के भन्नुहुन्छ? भोलि नराम्रो चाहिँ नहोस् है।
ल,
नराम्रो हुँदैन भने हामीले पुङ पक्र्यौँ है त।
ल, अब त्यसो भने हामीलाई यता जानु न तपाईँ।
यो पुङ पक्र्यौँ है हामीले।
यता। यहाँ अब लु, बोजू, बाउ अनि
बोजू सोध्नु लिउँ है भनेर।
अब छैन, होइन, लाम्ने। काकाहरू पनि यसो आउनुहोस्।
हजुर, सबैजना।
यो यसो चाहिँ त आजदेखि अब हाम्रो अब गरे पञ्जनी गऱ्यौँ, सबैले स्वीकार गरे।
छोरीचेली हामीले पञ्जनी गऱ्यौँ है त।
अब गरेपछि यो काका, बाउ, बाजु, बोजू, आमा सबैले यसरी यो हात लगाइदिनु, छुइदिनु।
सबैले छुइदिनु।
सबैले छुइदिनु।
यो चाहिँ मागेको है।
उहाँहरूले
अब हामी लिउँ है। यो खानु पाइँदैन अहिले, मार्छ नि। मार्न जान्छ है।
तपाईँले सुन्नु, यो लगेर चुलामा।
अर्को बनाएको के हो? अर्को बनाएको के हो?
अनि यो लगेर म चुलामा राख्नु, एकछिनमा उहाँ चुलामा खोलेर चढाउनु। चढाएर आउँदा पनि हुन्छ। चुलामा माइला खोलेर यसो चुलामा आगोमा चढाइदिनु यसो।
3 वर्षको सोधेको। अब के छ?
बेहुला त मुठी भरि कति जिउ भएर मर्न आँटेको छ, तपाईँहरूको के छ त ल्याउनु अब।
यतै आउनु।
एकछिन यहाँ दिन्छ अनि बेहुलीलाई यतै गर्नुहुन्छ अनि जान्छ।
ल ल अब के छ त यसो
के छ त उता तपाईँहरूको के छ ल्याउनु हेर्ने दिएको दिएकै हो, दिएको दिएकै हो।
होइन यसो उताबाट के औँठी त
हामीले नभए पठाइदिन्छु मैले।
माला
माला पनि छ यहाँ, फुल
लु। अब
यता पठाउनु।
म त उठ्नै सक्दिनँ हौ।
के माला दिनुहुन्छ दिनु तपाईँले? मायालु हो कि प्रेमी हो कि
ए यता हेर्नु।
माला लगाइदिएर म औँठी लगाइदिएँ। माला लगाइदियो अनि औँठी लगाइदियो। यही हो, औँठी लगाइदियो, औँठी लगाइदियो, औँठी लगाइदेऊ न। औँला
कुन औँलामा भनेको के औँला त्यो?
नानीलाई माला लगाइदिएँ। अब
के ल्याउनु भएको छ?
गोजी छाम्दैछ,
साँचो हुन सक्नुहुन्छ।
गोजी छाम्दैछ।
अहिलेको चलन त्यो रुँदै पनि छ क्या हो?
के होला र?
कुन औँलामा लगाएर मन छ, के औँलामा लगाएको?
हो त्यहाँ।
कुनले साँचो क्या जाँचेको?
लु अब के हो?
अब यति नै हो, बस्न अब।
अनि खोइ पैसा दिनु, खोइ रुमाल सुमाल दुई चार पैसा लिएर
के छ ल्याउनु भएको छ?
लु अब दिनु। ल सुर्के तैँले ल पाते त।
यो
बस्नु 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 न।
ल
ल अब
अब ल
बाउ माइतीलाई चाहिँ अब सान्त्वना दिनु पर्यो, प्रतिबद्धता।
इटहरीबाट आएको हामी, अनि अब सना लिन आएको हामी। अनि अब त्यसपछि अब
यसो भन्नु न, मायाले आएको, माया गरेर राख्छु, जस्तो तपाईँको छोरी छ त्यस्तै हुन्छु। अब दुःखमा म पनि साथ दिन्छु, उहाँले दिनु पर्यो भन्ने कुरा गर्नुभयो, कमिटमेन्ट गर्नुभयो क्या। उहाँले त्यही भन्नुभएको छ, तपाईँको छोरी त्यति तलमाथि
काका बाबुहरू बस्नु
हामीले
टार्दिनँ,
छोरी चाहिँ जाँदा ढुक्कले हामी पनि
जुनसुकै अवस्थामा साथ दिन्छु होइन।
अब त्यस्तै।
यहाँ तपाईँको छोरी थियो, उहाँ अब मेरो घरमा छोरी भएर बस्नेछ, त्यो तरिकाले यसो अलिक कमिटमेन्ट गर्नु भन्नुभएको छ उहाँले।
हजुर, अब त्यही अब सनालाई अब नमस्कार सर, मेरो नाम चाहिँ मबिन राई। म चाहिँ उता इटहरीबाट आएको हामी। सनालाई मन पराएर माया गरेर आएको किन अब यहाँदेखि गएर अब माया नै गरेर राख्ने, एकदम जीवनभरि साथ दिने हो।
जीवनभरि साथ दिनु।
अब दुःखमा साथ दिने हो, सुखमा पनि साथ दिने हो। यसै गरेर अब जीवन बिताउने।
ल धन्यवाद। ल सुन्नुभयो होला नि बाबु माइतीहरूले सबैले होइन?
अब के भन्छौ त नानी, तिमी त हामीलाई बाबुमाथिलाई चाहिँ माया माया गरेपछि त्यही कुराहरू बोल्नु पऱ्यो।
सलिनाले पनि
त्यही भन्छौ कि बहिनी ल्याउनु त आमा बाबु
काका काकी सबै
त्यही भन्ने मन छ कि काकाहरू काकीहरू दिदीहरू भाइहरू छ, त्यही भन्ने मन छ कि अब बाबुमाथि छोडेर जाँदैछौ, खुसी नै छौ त होइन? ल भोलिको दिनमा चाहिँ है बेकार लिएर चाहिँ त्यति हल्ला खल्ला भयो भने गाह्रो भयो।
धार्मिक उनीहरू।
घरकै बाबुआमाको पनि चित्त दुख्छ। अब कसाकसमा हामीले गरेनौँ, तपाईँहरूले पनि घर गरी खानु पऱ्यो, नानीले पनि तलमाथि केही गर्नु भएन, मुखमुखै लाग्नु भएन, ज्वाइँले भनेको कुरा पनि मान्नु पऱ्यो। दुईवटा कुरा कति बराबरी पढाएको छौ?
पढेको छैन, बराबरी छ कि होइन? बराबरी नपढेको बुढाबुढी बाँच्छ नि फेरि। 12 पास नगरेको छ भने फ्याकल मिल्दैन, बाँच्छ कि एउटा एसएलसी गरेको, एउटा 12 पास गरेको, अनि कुरो मिल्दैन, नमिले पनि गङ्गा गर्नुपर्छ। पढेकोले अलिक अर्कै खालको बोल्छ, नपढेकोले अर्कै खालको बोल्छ। त्यो फ्याकल मिल्दैन मान्छेलाई बाधो हुन्छ क्या।
हुन्छ।
कुरो त्यो है, मैले आफै भोगेको भएर बुझेको भएर। त्यहाँ मिलाएको जागिर कहाँ ज्वाइँ कहाँ जागिर खाँदै हुनुहुन्छ?
अहिले म यतो फोटो खिच्छु म पनि।
ए फोटो खिच्दै हुनुहुन्छ भने राम्रो, फेरि फोटो खिच्दै खिच्दै त्यहाँ पनि हेर्नुपर्छ।
भरे फोटो खिच्दै खिच्दै हाम्रो छोरीभन्दा फोटोमा अर्को पो राम्रो।
हेरेको हेरेकै होइन, त्यही दशा। त्यो मन बाँध्नुपर्छ छोरा मान्छे हामीले।
ल, अब यसो बाउबाट केही आशा, बाउबाट
अब केही भन्नुहुन्छ कि आमा बाउले छोरी ज्वाइँ अब हाम्रो हुन त सधैँभरि जिर्ने नै हो, दसैँमा आउँदा पनि जिर्ने नै हो, भोलि पर्सि पनि जिर्ने हो, दुःख पर्दा पनि जिर्ने हो, सुख पर्दा पनि जिर्ने हो।
हजुर,
केही भन्नु छ भने चाहिँ एउटा भनिदिनुहोस्, नभएदेखि अब चाहिँ अब सिकुवाबासतिर जाउँ।
लु, अब छैन, हामीले भन्नु अब सिकुवाबासको लागि।
अब सिकुवाबासको लागि आजै लाने कि छोडेर जाने कलियाहरू?
उहाँले कुरा राख्नुहुन्छ होला।
लाने छ भने त अब सिकुवाबास।
हजुर, यो
ल, त्यो त्यसो भएदेखि आज सिकुवाबास माग्नुभयो, आजै लाने अरे। यो बाटो खोलेको है, सिकुवाबास यही बाटो खोल्ने पनि है, आउजाउ गर्नु तिमीहरूको बाटो खुल्छ। अब बाउहरूले पनि केही भनेको थियो, बाटो खुलाउनु नै हो। अब एउटा छोरी आउँदै जाँदै गर्नुपर्छ, कहीँ पूजापाठ, मेलापाठ, बिहा बटुल के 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 केमा पनि फेरि फेरि बोल्नुपर्छ, आउनुपर्छ भनेर बाटो खोलेको यो।
दुख बिराम हुन्छ के के
दुख बिमार हुन्छ, बाबुआमा बिमारी हुन्छ।
हेर्नु आउनु पर्यो सबैले।
ल, यो चाहिँ तपाईँहरूको आजबाट बाटो खुल्यो,
आउँदै जाँदै गर्दा
आउँदै जाँदै गर्ने बाटो खुल्यो। अब यति नै हो कुरो त। अब
अनि के तपाईँहरूको
केही भन्नु छ?
उसमा यसो बाटो खोलिराख्ने हो,
सम्झीहरूको बाटो खोलिराख्ने हो।
होइन, यो ऊ मात्रै, किनभने साधारण भेटघाट पुरै चाहिँ होइन कि
हो, त्यसो त खोलिराख्नु।
बाटो खोलिराख्ने। ल, सम्झी सधैँ बाटोघाटो भेटघाट हुँदाखेरि होइन, अप्ठ्यारो नपरोस् भनेर
हामीले पनि त्यही भनेर
बाटोमा सधैँ अब लाउरेहरू भेटभाट भयो भने बाटोमा छाकछोक भयो भने गाह्रो हुन्छ।
त्यसो हुँदाखेरि
बाटो तल्लोपट्टि माथिल्लोपट्टि बाटो छोडेर डिलमुनि माथि ढाक्नु नपरोस्।
ल,
अब त्यसो भने लु ल्याउनुहोस् सर।
अब ल्याउनुहोस्। अब भए चाहिँ अब सम्झी भन्नु पर्यो नि, बोजू भनेर
ढोक्दै जानु, सबैले ढोक्दै बोजूहरू आफूले पनि ढोक्दै जानु, आफूले ढोक्दै जानु, भन्दै जानु।
अघि ढोक उसले भन्छ। हजुरले पनि ढोक्दै जानुहोस् सबै। यहाँ मुमा बोजू घरको, यहाँ मामाले बोजू हो।
मजाले ढोक्दै
सबैले नमस्कार गर्नु।
काकाहरू कुन कुन काका चिनाउँदै लानु।
माइला काका, कान्छा काका, काकीहरू भन्दै जानु।
कान्छा काका।
नमस्ते गर्दै जानु।
अलिक निहुरेर ढोक्नु पर्छ।
यता यो बाजे, यहाँ बाजे,
बाजे।
बाजे, दिवा पो होला, बुढो बाजे होला।
यता छुटाउनु।
यता हाम्रो दिवा।
बाजे, यता अब यता जानु, अब यता जानु। अनि भरे फेरि उहाँदेखि चाहिँ फेरि मैले चिनाउँदैन, यता आउनु सबिना, यता जानु। अब म काकीहरूसँग ढोक्दै
यता हाम्रो मामा।
मामा नमस्ते भन्दै।
कान्छी काकी। यता हाम्रो फुपू।
सबै चिनाउनु भाइ।
भाइ पनि यता, यता।
यता मेरो भाइ बहिनीहरू।
काकीको पालो आउँदैछ है। मेन छुटेछ नि त नि।
होइन, ठिकै छ भाइ, भयो। खिच्नु, खिच्नु भाइ। तपाईँकोबाट खिच्नु ल।
हुन्छ, त्यो तात्तिन्छ छिटो है।
अनि यस्तो सल्लु।
सेम अघिको जस्तो एडिट गर्नुपर्छ।
यो चाहिँ विशेष गरेर
मेरो चस्मा कहाँ गयो? You see my glasses?
नानीहरू यता, बहिनीहरू यता लगेर।
गाइस, काममा।
ल, ल, हामीले त लियौँ है, अझ तपाईँहरूले
हेलो,
तपाईँले जिम्मा दिनु।
साह्रै पुरो भइएछ।
आम्मा।
फेरि मैले एउटा चक्को भने फेरि मान्छे बटुहरूले सबै अनि त्यो भाइले एकछिन एउटा जुन आज केही नखाने। ठिकै छ।
हाम्रो गुरुजीहरू कता हुनुहुन्छ? गुरुजीहरू।
म जान्छु त, पानी आउनु आँट्यो। अनि हिँडिहाल्नु, अब हेलिकप्टर भिज्छ। तपाईँहरूभन्दा म 9 बजे आइपुगेको मान्छे, अनि कहाँ 1:30 बजे आएको मान्छेले 9 बजे आएको हुन्छ अनि। अनि बाउ त्यही भएर म त बिदामा आइपुगेँ। यता सम्धि साहबलाई पनि यहाँ नानी।
गाडीले कुर्छ होला दाजु बाटोमा।
हामीलाई चाहिँ अब अरू म पनि यहाँ बस्दै भित्रै खाँदै बस्दैछु।
तपाईँ पनि हुनु त होइन। खानु मन छ भने खाँदा हुन्छ।
ल, कोही त नि?
अहिले।
यता नत्तै बाई।
अनु, हजुर, जाऊ अरे, तिनजना अट्छ अरे। अरू को को जान्छ?
जाने, अब मिलाएर जाउँ न।
गाडी तिनजना अट्छ अरे।
यत्रो मान्छे छ नि अझै।
अङ्कलले बोलाउनु हुँदैछ हौ बाबु।
माइती माइती जाने हो कि सबैजना?
चाहिँ बाइकमै जानु खोजेको हो।
Bye bye.
By.
भोलि पर्सि आउँछु म।
म कता मम्मी?
अगाडि जान नि।
सबजनालाई बाई बाई।
Bye bye.
हाँसेर जानु है, हाँसेर। भोलि पर्सिको दिन आइहाल्नुपर्छ है। ल, हाँसेर जानु।
अझै अनुहार लागिरहेको
लु त।